खानेपानी संस्थाहरूले पैसा बचत गरेर राख्नुभन्दा उपभोक्ताहरूको घर घरमा पुग्ने गरी पाइपलाइन विस्तारमा जोड दिन बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठले आग्रह गर्नुभएको छ। बेलाहानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था बर्दघाट 7 बेलाहानीको चौथो वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। संस्थाले रकम खातामा सङ्कलन गरेर राख्ने भन्दा पनि उपभोक्ताहरूलाई सेवा दिनका लागि रकम खर्च गर्दा कुनै समस्या नहुने धारणा व्यक्त गर्नुभएको थियो। उहाँले बर्दघाट नगरपालिकालाई एक घर एक धारा भएको नगर बनाउने उद्देश्यले नेपाल सरकारसँग सशर्त बजेट माग गरी खानेपानीका पाइप, उपकरण तथा धारा जडानको क्षेत्रमा काम गर्ने गरी योजना अघि बढाएको समेत जानकारी गराउनुभयो।
बर्दघाटवासीहरूको झन्डै 18-19 घर परिवार मध्ये 70देखि 80%को घरमा धारा जडान भएको छ। हामी अब 20देखि 25%हरू घरहरूमा धारा जडान गर्नुपर्ने बाँकी छ। त्यसकारणले हाम्रो एउटा अभियान एक घर एक धारा भनेर राखेका छौँ। हामी अब अहिले वर्ष विशेष अनुदान 1 करोडदेखि 5 करोडसम्म नगरपालिकालाई सङ्घीय सरकारले विशेष अनुदान दिने गर्छ। त्यसकारणले त्यसलाई सबै अब हाम्रो बर्दघाटवासीलाई शुद्ध पानी खुवाउनको लागि हामी पुर्याउन पर्छ भनेर लागेका छौँ। अब खानेपानी मात्रै होइन, शुद्ध खानेपानी गुणस्तरीय नेपाल सरकारको मापदण्डले तोकेको अनुसारको शुद्ध खानेपानी पुर्याउने वचनबद्धता पनि हामीले गरेका छौँ।
बेलाहानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष बृहस्पति अधिकारीको अध्यक्षता र बर्दघाट नगरपालिकाका नगर प्रमुख समलाल श्रेष्ठको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बोल्दै नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बेलाहानी खानेपानी संस्थाले पहिलेको भन्दा अहिले आफ्नो गति बढाएको बताउँदै संस्थाले पैसामा भन्दा आफ्नो सेवामा जोड दिनुपर्ने धारणा राख्नु भएको थियो। त्यसैगरी संस्थाले खानेपानी सुरक्षा योजनालाई प्रभावकारी ढङ्गबाट अघि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले स्वच्छ खानेपानी पिउन पाउने नागरिकको अधिकार रहेको बताउँदै सो अधिकार पूरा गर्न सबै सरकारवालाहरूको सहकार्यबाट मात्र सम्भव हुने धारणा व्यक्त गर्नुभएको थियो।
यसमा म यहाँ संस्थाहरूसँग पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। यो कतै नगरपालिका मात्रै गरेर यो सम्भव छैन, यो संस्थाहरूले आफूले मात्रै गर्दा पनि सम्भव छैन। हामी मिलेर अगाडि बढ्यौँ भने हामीलाई विश्वास छ, हामी यो एक वर्षभित्र यो खानेपानीको समस्यालाई सबै एक घर एक धाराको जुन हाम्रो निर्णय हो, जुन हाम्रो अभियान हो, नगरपालिकाको नगर प्रमुखका 12 अभियान मध्येको एउटा अभियान हो, एउटा नारा हो, त्यो हामी सम्पन्न गर्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ। त्यसका निम्ति हामी सबैले मन फुकाउन जरुरी छ।
संस्थाका सचिव दीपक पोखरेलको सञ्चालन रहेको कार्यक्रममा बोल्दै बर्दघाट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सन्दीप सापकोटाले पहिले खोला र घोलाको पानी खाने गरेको स्मरण गराउँदै अहिले शुद्ध खानेपानी पाएको प्रति खुसी व्यक्त गर्नुभएको थियो। सेवा विस्तारमा केही नीति विधि र कानुनी झन्झट तथा भूगोलका कारण सबै वडावासीहरूलाई शुद्ध खानेपानी पुर्याउन नसकेको समेत बताउनुभयो। सो अवसरमा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ प्रदेश समिति सदस्य एवं बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष दीपक लम्सालले बेलाहानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले खानेपानी सुरक्षा योजनामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। गुणस्तरीय खानेपानी मुहानदेखि उपभोक्ताको मुखसम्म पुर्याउनु पर्ने उल्लेख गर्दै उहाँले खानेपानी सुरक्षा योजना मार्फत शुद्ध पानी आपूर्ति गर्ने कार्यमा अघि बढ्न आग्रह गर्नुभयो। बेलाहानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था बर्दघाट 7 बेलाहानीको चौथो वार्षिक साधारण सभामा उठेका केही प्रश्नको सम्बोधन गर्दै संस्थाका अध्यक्ष बृहस्पति अधिकारीले शुद्ध पानी वितरणप्रति संस्था प्रतिबद्ध रहेको र चालु आर्थिक वर्षमा फिल्टर जडान गर्ने तयारी गरेको समेत बताउनुभयो। संस्थामा केही रकम बचत रहेको प्रति सबैको ध्यान केन्द्रित भएको भए पनि उक्त रकम संस्थाको भइपरि आउने खर्चमा खर्च गर्नका लागि राखिएको अध्यक्ष अधिकारीले बताउनुभयो।
पानी यहाँ समस्या देखिने भयो। दुईटा बोरिङ मध्येमा एउटा मात्रै बिग्रँदाखेरि यहाँ अर्को बोरिङ आवश्यक पर्यो। त्यस्तो सङ्कट हुने अवस्थामा हामीले साधारण सभा अघिल्लो वर्ष पनि साधारण सभाबाट अनुमति लिएका थियौँ। के हो भने यदि हामीले माथिल्लो निकायबाट प्रदेश वा सङ्घबाट हामीले चाहिँ बोरिङ पायौँ भने त्यो रकम ल्याएर बोरिङ गाड्नै छौँ, पाएनौँ भने हाम्रै पुँजीले पनि गाड्ने छौँ।
कार्यक्रममा संस्थाका कोषाध्यक्ष कृष्णप्रसाद सापकोटाले संस्थाको 2,38,13,251 रुपियाँ बराबरको आय व्यय प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत आर्थिक प्रतिवेदनमा संस्थाले 13,98,705 रुपियाँ बचत रहेको जानकारी गराउनु भएको थियो।
2082 साल पौष मसान्तसम्मको पुस मसान्तसम्म 48,97,675 रुपियाँ अहिले पनि यस संस्थाको रकम हामीले 1 करोड 60 लाख बाहेक पनि हामीले बचत जम्मा गरेका छौँ र काम पनि हामी गरिरहेका छौँ।
लेखा सुपरिवेक्षण समितिका संयोजक चन्द्रप्रसाद ढकालले लेखाको सिद्धान्त अनुसार हिसाब किताब राखिएको र संस्था पारदर्शी रूपमा अघि बढिरहेको उल्लेख गर्नुभयो। संस्थाका उपाध्यक्ष जीवनाथ पौडेलको स्वागत मन्तव्य रहेको कार्यक्रममा प्रस्तुत प्रतिवेदन सर्वसम्मत पारित भएका थिए भने अधिवेशनका लागि आउँदो चैत्र 1 गतेदेखि सुरु गर्ने गरी अधिवक्ता रामकृष्ण पौडेलको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरिएको बताइएको छ। 2066 सालमा स्थापना भएको र 77 सालदेखि पानी वितरण गरेको बेलाहानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले हालसम्म करिब 1939 घरधुरीका घरहरूमा धारा जडान गरिसकेको छ। अहिले 3वटा डिप बोरिङ मार्फत आफ्ना उपभोक्ताहरूलाई 24 घण्टा खानेपानी वितरण गरिरहेको छ।